पूर्वराजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा दिएको शुभकामना सन्देशले नेपाली राजनीति तरंगित बनेको छ। देश जोगाउनका लागि आफूलाई साथ दिन भन्दै पूर्वराजा शाहले दिएको सन्देशले राजनीतिक दलहरुमा त्रास बढाएको छ भने राजावादी वृत्तमा उत्साह छाएको छ। राजावादीहरु अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक संघर्ष हुने भन्दै जुर्मुराउन समेत थालेका छन्। आफ्नो शुभकामना सन्देशमा पूर्वराजा शाहले आफूले गरेको त्यागलाई कमजोरी नठान्न चेतावनी दिँदै देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेका छन्। त्यस क्रममा उनले राष्ट्रिय समस्या सुल्झियोस् भनेर आफूले त्याग गरेको स्मरण गर्दै अब भने राष्ट्र जोगाउने समय आएको बताएका छन्। राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका निमित्त आफूलाई साथ दिन पनि पूर्वराजा शाहले आह्वान गरेका छन्।
3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुखद कुरा हो।
पूर्वराजाको यो भिडियो सन्देशलाई लिएर राजावादीहरु उत्साहित देखिएका छन्। भिडियो सन्देशमा पूर्वराजाले मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान गरेकाले अब राजाले केही गर्दैछन् भन्ने भाव पैदा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबारा बताउँछन्। प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनतासम्म पुर्याउने लक्ष्य उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको साथ खोजेको र त्यसप्रति राप्रपाको पूर्ण समर्थन रहेको उनको भनाइ छ।
राजा ज्ञानेन्द्र शाहले दिएको सम्बोधन र सन्देश नेपालको प्रजातन्त्रमा नेपालीहरूको सुख शान्ति समृद्धिको लागि हो र नेपाल देश जस्तो हुनुपर्ने हो जस्तो जनताले सोचेर गणतन्त्र ल्याएको थिए, त्यो उहाँ नेपाली जनताको सोच अनुसार भएको छैन। आज नेपाल कहाँ छ? हामी गरिबीको रेखा मुनि लरबरिरहेको छौँ र यो सम्भावनै सम्भावना बोकेको देशलाई यसरी यो सरकारले यो व्यवस्थाले चलाउन सकेन। यो अवस्था र व्यवस्था परिवर्तन गर्नु पर्यो। त्यसको लागि मैले पहिले पनि त्याग गरेको हो र आउने दिनहरूमा पनि म जुनसुकै त्याग पनि यो राष्ट्रको लागि गर्न तयार छु भन्ने सन्देश उहाँले दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी एकदमै उत्साहित छन्।
यता राजनीतिक दलहरू भने पूर्वराजा शाहको भिडियो सन्देशबाट सशङ्कित बनेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले पूर्वराजा शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्न खोजेको टिप्पणी गरेका छन्। उनले 2062-63को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूत सलबलाउन थालेको टिप्पणी गरेका छन्।
पञ्चायती भूतहरू जाग्न खोज्या देखिन्छ नि त, हैन? राजा आऊ देश बचाऊ भनेर। के राजतन्त्र फेरि नेपाली समाजको राजनीतिको विकल्प बन्न सक्दछ? 250 वर्ष शासन गरे होइन र? जुन समयमा दुनियाँका विकसित मुलुकहरूले आर्थिक विकासमा चमत्कार गरे त्यही समयमा नेपालमा राजतन्त्र थियो, थिएन? आज देश किन पछाडि परेको छ भनेर भन्दाखेरि दलहरूलाई गाली गर्ने गरिन्छ। 250 वर्ष शासन गरेर यो देशलाई पछाडि पार्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि त्यही राजतन्त्रले गरे होइन। नेपालका राजनीतिक दलहरूले शासन गर्न पाएको समय कति भन्नु त? हिसाब किताब गरौँ। तपाईहरु कसैका दिमागमा पार्टीहरूले गर्न सकेन भन्ने प्रयास छ भने पनि हिसाब गर्नुहोस्।
पूर्वराजा ज्ञानेन्द्र शाह यसअघि पनि निकै सक्रिय देखिएका थिए। पूर्वराजाबाट देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्किने चाहनासहित अभिव्यक्त भएको यो पहिलो पटक भने होइन। विभिन्न शुभकामना मन्तव्यमा उनले घुमाउरो तरिकाले यस्तो चाहना मुखरित गरिरहेका हुन्थे। तर यसपटक प्रजातन्त्र दिवसका अवसरमा उनले दिएको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।